हाम्रो यहाँ भाइरल कपल्स हुनुहुन्छ दर्शन।
नमस्ते।
नमस्ते। ल अनि हेर्नु है, मैले बिहान बिहान एउटा काम बिगारेको छु, यता हेर्नु होला, देख्नुभयो? झ्यालले मेरो धन्नै किल गरिदिएको झ्यालले मलाई। लुक्न गयो हेर्नु। सो त्यही हो है, यो चाहिँ हाम्रो फ्यामिली म्याटर हो, त्यस्तो नेगेटिभ नसोच्नु होला होइन, होइन त?
यस।
ल म चाहिँ अहिले पनि है, अहिलेदेखि म जस्तो पछिसम्म 5-6 वर्षसम्म पुगोस्, म अलि माथि लेभलमा पुगेँ नि म सधैँ त्यही ठाउँमा रहनेछु है। अब त्यस्तो उयो चाहिँ म सेलिब्रेटी भए पनि तर म चाहिँ त्यस्तो सोच्दिनँ क्या, होइन? दाइहरू सबै अङ्कलहरू दाइहरू सबै हाँस्नु भयो हो क्या हाम्रै। ल लस्सो एन्ड फ्यापुला मेरो प्रियजन साथी भाइ मित्र सबैजना है, म फेरि पनि आइसकेको छु एउटा नयाँ न्यू डे न्यू भ्लग लिएर। सो तपाईँहरूको लागि म आइसकेँ ब्याक है। सो अनि आज रहेको छ स्याटरडे, स्याटरडे त हो कि अनि राइड पनि हो कि, अब पानीले चाहिँ हुँदैन भने जस्तो लाग्यो क्या मलाई। सो त्यही हो। अनि अब के गर्नु त, अब पानीले पुरै बाटोहरू बिगारेको छ अरे, अनि मासतिर मेरो साथीले भनेको थियो। अनि अब आज राइड जाने कि नजाने के गर्ने भन्ने कुरा चाहिँ अब कन्फर्म छैन, अहिलेसम्म कन्फर्म भएन। हिजो चाहिँ मैले कन्फर्म गरेँ तर आज चाहिँ भएन। सो अब के गर्नु त, अब त्यही हो। अनि हेर्नु है, मैले बिहान बिहान एउटा काम बिगारेको छु, यता हेर्नु होला, देख्नुभयो? झ्यालले मेरो धन्नै किल गरिदिएको झ्यालले मलाई गाह्रो। अब त्यही होला, अब के हुन्छ, अब पानी परिरहेको छ अनि अहिले अब एकछिनमा मात्रै भेटौँला है साथी हो। अहिले अब के के हुन्छ भन्ने कुरा अब हेर्दै जाउँला अगाडि। सो त्यही होला, अहिले अगाडि भेटौँला है। ल ल साथी हो, अब चाहिँ यसो काम धाम नि गर्नु पर्यो होइन। अनि अलिकति ढाँड पनि दुखेछ क्या। ओइ अलिकति त बस्न, म बोल्छु के, अलिकति त बस। अनि त्यही है, म चाहिँ अलिकति आज एकदम खुसी पनि छु के, किन भन्दा अनि हाम्रो घुम्चे फ्यामिलीबाट मलाई यति धेरै सपोर्ट आयो होइन, मलाई चाहिँ धेरै खुसी लागेको छ के। अनि मेरो अब हुन्छ नि त भर्खर नयाँ नयाँ हो, अनि के अरे अब मेरो लागि 700-800 हजार भ्युज आउनु भनेको मेरो लागि 1 लाख आउनु बराबर हो कि, त्यही भएर म चाहिँ धेरै खुसी छु। अनि हाम्रो यो के अरे अनि मेरो साथी भाइ दिदी बहिनी होइन, अनि हजुरआमा अङ्कल आन्टी सबैलाई एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किन भन्दा मेरो भिडियो हेर्दै हुनुहुँदो रहेछ उहाँहरूले। सो त्यही भएर है। अनि हिजो मैले एउटा कमेन्ट पनि देखेको थिएँ कि, के हो भन्दाखेरि चाहिँ बुढीलाई भाँडा धुनु दिनुपर्छ यस्तो यस्तो भन्थेँ। अनि त्यहाँ अलिकति कस्तो लाग्यो, अनि किन भन्दा अब म त एउटा भ्लगर पनि छु नि त, हुँदैछु नि त, अब म खालि किन बस्ने, म आफै बरु बोल्दै काम गर्छु भनेर चाहिँ मैले है यो गर्ने गर्छु कि होइन, उसले नि गर्छ नगर्ने होइन। सो अब त्यस्तो चाहिँ अब नसोच्नु होला भन्न चाहन्छु होइन ल, त्यही हो। अनि अब आजको राइड पनि अब उयो गर्ने भनेको अब पानीले हेर्नु न आज यस्तो दुःख देख के, के गर्नु यार, गाह्रो छ नि। अनि के अरे साथीहरू है, मलाई चाहिँ अलिकति भिडियो चित्तै बुझेन कि, त्यहाँ फास्ट मोसनमा हेर्नु है, अब चाँडो चाँडो काम गर्नु पऱ्यो कि, त्यही भएर। सो ल अब हेर्नुहोस्। ल साथी है, अहिले चाहिँ मैले सबै काम भ्याइसकेको छु। सबै त होइन, यहाँ कपडा भिजाएको छ अझै यत्रो मेरो म्याडम रिसाएर हेर्ने, कपडा आफै धोवा यहाँ ऊ भनेर मलाई करायो क्या। हिजो उता म उता गएको थिएँ नि त, अनि त्यही भएर रिसाएको क्या, के गर्नु त होइन। सो त्यही होला, म चाहिँ अब अहिले निस्किन लागेको छु एकैछिन त्यहाँ खाजा लिनलाई। अनि खानासाना पनि सबै खाइसकेको छ हामीले बिहान नै। अनि त्यो अब भोक लाग्दै गयो, 2 नि बज्दै गयो। सो त्यही अनि हामी मिनी क्रस फायरमा जान्छु म चाहिँ। हे सही छ नि क्रस फायर। ल ए आफ्टर लङ टाइम पछि स्मल क्रस फायर हानिदिनु पर्यो। हेलमेट लगाएर साइकल चलायो, मान्छेहरूले पागलै भन्छ। हेलो, किन्ने साइकल? अँ। सो त्यही होला है। अनि एउटा दुइटा कुराहरू तपाईँहरूलाई सेयर गर्छु कि म, के भन्दाखेरि चाहिँ, अनि मैले अघि भाँडा अब बिहान धोइरहेको थिएँ नि त, अनि बिहान अब जहिले पनि बिहान यति धेरै भाँडा यस्तो यस्तो भन्नुहुन्छ होला। सो अनि मैले चाहिँ किन त्यस्तो गर्छु भने चाहिँ राति म खानासाना खाएर है, खानासाना पकाएर खानासाना खाएपछि मलाई एडिटिङमा धेरै उयो टाइम चाहिन्छ कि, अनि सानो सानो कुराहरू राख्नु पऱ्यो नि त अब त्यसमा, अनि कहाँनिर के उयो भयो मिस्टेक होइन, त्यो सब गर्न एडिटिङमा मेरो लो टाइम जान्छ कि, अनि त्यही भएर होला। सो अहिले चाहिँ म यहाँ खाजा लिन आएको छु है। क्रस फायर फेरि कडक छ नि आम्मा। सो त्यही होला, म यहाँ खाजा अर्डर गर्छु, चाउमिन साउमिन।
भाउजू आमा खतरा देख्दो रहेछ त मलाई या हो क्या। हस्टे ल साथी हो, म चाहिँ है एकैछिन स्माइल टाढी ग्यारेजतिर जान्छु यसो दाइलाई पनि भेट्नलाई। सो त्यो अनि अब अनि अरूभन्दा नि राइड चाहिँ क्यान्सल भयो आजको। सो है एकदम मलाई दुःख लाग्यो कि, अनि बाटोहरू पुरै बिग्रेको छ अरे क्या मासतिर, अनि त्यही भएर नि के अब रिस्क नलिकन जाने भनेर, अनि भाइहरूको पनि छुट्टी छैन, त्यही भएर नि के अब छुट्टी भएको भए भोलि जानुहुन्थ्यो। अनि हामीले चाहिँ कहिले पर्सि सोमबार मात्रै डिसाइड गरेको छौँ माथि जाने गढी जाने भनेर। अनि सो त्यही होला। अब कस्तो छ त यार, कस्तो मान्छेहरूले पनि पागलै भन्छ होला यार, थैत होइन। अनि साथी हो है, के अरे म चाहिँ सायद भोलि बहिनीको लागि केटिएम जान्छु होला होइन। अनि त्यही अब उनीहरूलाई नि केही राम्रोसँग थाहा नभएको भएर अब यता राइड पनि क्यान्सल भयो, नत्र भए आज उतै काठमाडौँ जाने भनेर मैले चाहिँ प्लानिङ गरेको थिएँ। अब काठमाडौँ जान पाएन, सो भए पनि दुइटैतिर जान पाएन के, त्यही भएर नि गाह्रो बनाइदियो मलाई होइन। केही छैन ल, अब भोलि चाहिँ म काठमाडौँ जान्छु होला। अब बवाल हुनेवाला छ है, बहिनीले अब डट लिनु लागेको छ नि त। सो त्यही होला, सबैजनाले मलाई कसरी हेरिरहेको क्या, म यसरी बोलेर हिँडेँ हो नि त, त्यही भएर नि। सो त्यही होला, हेर्नु है मलाई सबैजनाले हेर्दैछ क्या मलाई, हेर्ने नोटिस गर्नु नि म बोलेको थिएँ। केही छैन, बाल लाग्दैन मलाई यस्तो कुराहरू, मतलब गर्ने नै होइन नि है, आफ्नो बन्ने हिँड्ने हो। ढन्टडान टडन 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 डिस क्रस फायर। सो त्यही हो है, अहिले चाहिँ म यहाँ ग्यारेजमा आएको छु। अनि यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई यस्तो सपोर्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। अनि दाई एकदम माया गरिदिनु भएको सो धेरै धेरै धन्यवाद छ दाईहरूलाई है, म माया गर्छु, माया गर्नुहुन्छ। सो त्यही होला, अहिले चाहिँ म यहाँ एकछिनमा यहाँबाट निस्किन्छु। अनि त्यही होला, अहिले अगाडि भेटौँला है साथी हो। ल साथी हो, म चाहिँ अहिले निस्किएको। अनि अलिकति मलाई एकदम खुसी पनि लाग्यो कि दाइले है, दाइ पनि अलिकति हुन्छ नि त, अलिक ठुलो बडै हुनुहुँदो रहेछ। अनि काठमाडौँको राजकुमार साजकुमार उहाँ सबैलाई चिन्दो रहेछ कि दाइले चाहिँ, उहाँलाई पनि धेरै सपोर्टिङ गर्नुभएको रहेछ दाइले। सो त्यही हो। अनि अब म चाहिँ अहिले अब टक्क उहाँ जान्छु अनि खाजा चाहिँ लिन्छु। सो अनि रुममा जानुपर्ने हुन्छ। सो है त्यही हो ल। अनि दाइले नि एकदम माया गरिदिनु भएको, त्यही खुसी लाग्यो मलाई चाहिँ होइन। आफूभन्दा यसरी दाइहरूले माया गरिदिनु हुन्छ नि त, सो त्यसमै कति खुसी लाग्छ कि मलाई चाहिँ। सो त्यही हो ल, अब चाट चाट जानुपर्ने हुन्छ है। क्रस फायर खतरा मजा आउँदो रहेछ यार कहिलेकाहीँ चलाउँदा त। ल ल ल, दाइहरू सबै अङ्कलहरू दाइहरू सबै हाँस्नु भयो हो क्या पुरै। त्यही हो है, अब के भन्नु छ र, अब हल्का नर्भस फिल हुन्छ। दाइ भयो मेरो थाक्दो रहेछ साइकल पेलेको त। सो त्यही होला, अहिले चाहिँ मैले लिएर आइसकेको छु एक हाफ मोमो। अनि म्याडमलाई पुरै भोक लागेर क्या अलि खाजा, अनि म चाहिँ खासै भोक लागेको छैन। सो त्यही होला, थाकिँदो रहेछ तर यार अलिकति होइन, फास्ट पेल्दा चाहिँ क्या। हैट क्रस फायरमै भिडियो बनाउनु पर्ला जस्तो छ केटा अब त यार, यसमै सही मजा आउने रहेछ तर हो। ओइ कट्टु अड्क्यो। ल त्यही होला, म रुममा आइसकेको छु।
साइकलमा भ्लग।
कसो भनेको यस्तो न यो होटेलमा झन् अङ्कलहरू सुड्डा पाखा अङ्कलहरूले
साइकलमा हेलमेट लगाएर हिँडे हेर्दैन त।
ओके त्यही होला, म चाहिँ अब यहाँ एकछिन अब यति काम धाम भएर अब ए होइन, अब मेरो कपडा धुनु बाँकी छ कि केटा हो।
पागल, कुन चाहिँ पागल आयो साइकलमा।
अनि मेरो प्रिय साथीहरू है, अनि मलाई चाहिँ अलिकति नराम्रो पनि लागिरहेछ। अनि मैले हिजोको भ्लगमा चाहिँ अब त्यस्तो होइन राइडमा जाने यताउता भनेर चाहिँ मैले उयो गरेको थिएँ नि त। अनि लास्टमा बोली फेऱ्यो यस्तो उस्तो भन्नुहुन्छ होला, तर मेरो गल्ती चाहिँ अलिकति छैन, किनभने बाटो पनि अब त्यस्तो छ नि त, त्यस कारणले गर्दा नि हो। अब के भन्नु त। अनि त्यही होला, अहिले चाहिँ म चट्ट पारेमा है चिया अलिकति बनाएर खान लागेको छु। अनि अब यो चिया सिया खाएर अनि अलिकति छ कपडाहरू, अनि त्यही हो। अनि म चाहिँ आज त्यस्तो राइडहरू त्यस्तो उयो चाहिँ गर्दिनँ, किन भन्दा आज चाहिँ म घरकै कामहरू चाहिँ अब के के छ कसो छ होइन, यसमै हुन्छ आजको मेरो भ्लग चाहिँ। अनि सो अनि भोलि चाहिँ म काठमाडौँ जानेछु है साथीहरू। अब भोलिको अब भ्लगमा नि अब बवाल हुनेवाला छ। सो त्यही होला, अहिले चाहिँ म चिया खाएर अनि होइन चट्ट पारामा कपडा सपडा धुनुपर्ने हुन्छ। ल अहिले let's see, अगाडि भेट्दै गरौँ है साथीहरू। ल ए ल साथी हो, म फेरि पनि आइसकेको छु, चियाको चुस्की मार्दै हो क्या। सो है अनि त्यही हो, मलाई चाहिँ आज किन किन तपाईँहरूसँग बोलिराख्न मन लागेको छ कि।
होइन। अनि अब सुन्नु होला के के हो त्यस्तो कुराहरू भन्दाखेरि चाहिँ मेरो मनदेखि कुरा चाहिँ हो है यो कुरा चाहिँ। अघि नै म ग्यारेजमा दाईसँग गफ गरिरहेको थिएँ। दाई चाहिँ अब हुन्छ नि त, अब ठुल्ठुलो युट्युबरहरू अब माथि पुगेर अलि सेलिब्रेटी हुने यस्तो उस्तो, अब सँगै हिँडेको नचिनिने यस्तो। सो है त्यस्तो चाहिँ म चाहिँ अहिले पनि है, अहिलेदेखि म जस्तो पछिसम्म 5-6 वर्षसम्म पुगोस्, म अलि माथि लेभलमा पुगेँ नि म सधैँ त्यही ठाउँमा रहनेछु है। अब त्यस्तो उयो चाहिँ म सेलिब्रेटी भए पनि तर म चाहिँ त्यस्तो सोच्दिनँ क्या होइन। अनि अझै एउटा मोस्ट इम्पोर्टेन्ट कुरा है साथीहरू, तपाईँहरूलाई पनि थाहा नै छ होला, अहिले चाहिँ हाम्रो यो सामाजिक सञ्जालको बारेमा धेरै आवाज विरुद्धहरू उठिरहेको छ क्या। हाम्रो नेपालमा मात्रै नभएर कैयौँ देशहरूमा त झन् कति सरकारलाई यतिसम्म गरिदियो कि सरकार होइन के भन्नु के बयान गर्न सकिन्न। अनि यो आन्दोलनमा चाहिँ म लगायत कैयौँ जनताहरू पनि संलग्न हुनेछ। किनभने चाहिँ अब एउटाको गल्तीले गर्दा सबैले भोग्नु भएन नि त गल्ती त होइन र। सरकारकै उतिले त्यस्तो गरेपछि त अब जनताले किन भोग्ने होइन, जसले सजाय गरेको त्यसले भोग्नुपर्छ। त्यही भएर अनि अब एउटा इक्जाम्पल दिउँ, यत्रोदेखि लिएर यत्रो माथिसम्म पुगेको त्यही वेबसाइटले गर्दा हो नि त होइन। जस्तै अब हाम्रो राजकुमार दाई अनि एमआरपी दाईहरू हुनुहुन्छ, त्यो दाईहरू पनि यही वेबसाइटको थ्रुबाट माथि पुग्नु भयो नि त। अनि यही वेबसाइट बन्द भएपछि त कहाँबाट उयो लाग्ने? अब जस्तै अब म जस्तै अब सानो सानो अब भ्लगरहरू जस्तै अब कति युट्युबरहरू हुनुहुन्छ, उहाँहरूको सपना त चकनाचुर हुन्छ। सो त्यही भएर यो आन्दोलनमा चाहिँ म लगायत तपाईँहरू पनि संलग्न हुनुहोला भन्न चाहन्छु। यो आन्दोलनलाई चाहिँ जसरी हुन्छ कसरी हुन्छ अगाडि बढाएर हाम्रो यो वेबसाइटहरू बन्द हुनुबाट बचाउनुपर्छ। सो त्यही हो, यति हो मेरो भनाइ चाहिँ है साथीभाइहरू। ल धन्यवाद। अनि साथी है, मैले चाहिँ यहाँ भ्लग बनाउँदा बनाउँदै हाम्रो यहाँ भाइरल जोडी आउनुभएको छ कि।
त्यो भ्लगमा साथीलाई भेटेर पनि चेक नगर्ने भनेर भनेको त्यहाँ कमेन्टमा।
हेलो, अँ ल ह्यान्डसेक गरिदिइहालौँ त ल।
ए ल
अँ भने कस्तो ह्यान्डसेकै गरेन भनेर, ल ह्यान्डसेक
कहाँ के किन्न आएको भनेको?
भाइरल कपाल। सो त्यही होला, अब उनीहरू नि यहाँ चामलहरू तरकारीहरू के के लिन आउनु भएको रहेछ होइन, त्यही हो। लुक्न गयो हेर्नु। सो त्यही हो है, यो चाहिँ हाम्रो फ्यामिली म्याटर हो, त्यस्तो नेगेटिभ नसोच्नु होला होइन, होइन त?
यस
ल भाइरल कपाल या के भन्नु चाहनु?
अब चामल किन्न जान हो कि।
अँ
अनि त्यो मुकबाङ भिडियोमा 1K पुऱ्याइदिन ला, ल पुऱ्याइदिनु होला जसरी नि पुग्नै ला, यति बाँकी हो।
पुग्नै ला।
हो, सो त्यही होला, धेरै धेरै होला, पुग्यो होला सायद।
पुग्यो नि होला के थाहा, अघि 900 कति पुगिसक्यो, 900 कति ए हो।
अनि म चाहिँ के भन्न चाहन्छु, हाम्रो रोशन घुम्जा फ्यामिलीबाट चाहिँ म यति सपोर्ट पाएँ है, मलाई एकदम खुसी लागेको छ। सो धेरै धेरै धन्यवाद छ हाम्रो घुम्जा फ्यामिलीलाई। सो त्यही होला है, अब यति भन्दै अहिले अगाडि भेटौँला साथी हो है। सो त्यही नै हो उनीहरू, ल बाई बाई।
ल बाई बाई, ल
सो त्यही नै हो है, उनीहरू चाहिँ अहिले उता के अरे चामल किन्न आएको रहेछ, तरकारीहरू के के लिन आएको रहेछ। अनि त्यही भएर एकैछिन हाम्रोमा यहाँ पस्न आएको रहेछ कि, सो भेटेर जाऊँ भनेर। सो त्यही होला, उनीहरू निस्किनु लागेको छ। ल ह्यान्डसेक गरेन होला है फेरि मेरो बानी यार।
ल ल ल ल
ल ल बाई बाई।
ल जाउँ, ल जाउँ,
ल त्यही नै हो, ल बाई बाई।
हिँड हिँड,
सो त्यही हो ल है, अहिले एकछिनपछि भेटौँ ल, म कपडा सपडा पनि धुनु छ। Bye bye viral couples, viral couples, viral couples.
bye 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 गएँ।
ओइ ओइ हाल्दैन। अँ ओहो हेर्नु यहाँ, आहा बाहुबलीको छोरी
होइन, यो मान्छे यो कसरी तान्छ त नि?
थेट, हेर्नु त यहाँ, आम्मामामा बाहुबलीको छोरी रहेछ क्या हो। खोइ त अनि हल्दिन्न त, अह पावरै छैन अनि कहाँबाट आउँछ त नि, जेनीले तानिदिन्छ।
किन नआएको त? यो त सर आउनु पर्ने हो त नि। यी आयो देख्नु,
अँ ल ल ल ल बाहुबलीको छोरी।
उताबाट धकाल्यो भने चाहिँ आउँछ होला।
अहिले भेटौँला साथी हो, जति ए उ त्यो गरे नि बोल्या बोल्यै हुन्छ होइन।
यस्तो त रहेछ नि,
हे भगवान्, अझै हेर्नु न त्यहाँ सकेन भयो के अरे, अझै नभइकन उताबाट हेर्नु न धगल त।
सक्दैन रहेछ भाइ।
आम्मा गाँडो सानो फुत्किएला।
कति साह्रो त्यो भैयाले कसरी सार्छ त?
हामी त अब होइन लड्का हो नि त, पावर छ हाम्रोसँग हामीसँग। अनि त्यही होला, अहिले एकछिन भेटौँ न साथीभाइ। ल साथी है, अहिले चाहिँ म अब कपडा धुन लागेको छु, हेर्नु होला। यहाँ कपडा पनि फेरि अलिअलि भइपो। आम्मा ठेक हेर्नु न एक बाल्टी हैट। अनि त्यो यो चाहिँ ससुराल जाने भनेर, अनि मेरो चाहिँ
जानु त ससुराली होइन, एउटा क्लिप बनाउनलाई टिकटकको लागि।
अनि त्यही भएर यो चाहिँ मेरो यो निस्केको थियो कि हाम्रो यहाँ राइडर चाहिँ हुनुहुन्छ नि होइन। सो त्यही होला, अब यो टाल्छु। अनि ऊ चाहिँ अब एकछिन टिकटक भिडियो बनाउनु रे, अनि त्यही भएर ल बना त भिडियो यहाँबाट।
ल ल यस,
ल गाइस, यसलाई अब जुगाड गर्नुपर्ने हुन्छ है। हो क्या, धेरै बोल्छ है म, तपाईँहरूलाई इरिटेट लाग्छ लाग्दैन? त्यो अलिअलि मर्मत गर्नु पऱ्यो
मेरो त फोनले मलाई चार्जले साथ दिन्न क्या, बनाएको बनाएको फेरि मैले आज फेरि एडिट गरेर फेरि त्यो कतिखेर के हुने थाहा छैन।
हो।
अब स्टोरेज फुल भयो भने तनाव फेरि।
यसरी च्याट्ट पारेर चुत्त छुने हो कि यसलाई, धेरै दबाउनु हुन्न कि, यस्तरी दबायो भने प्ल्याट्टै निस्किन्छ। वान ट्यापमा स्टार्ट हुन्छ है हुन चाहिँ।
ल यसले चाहिँ टाल्न ला है। आमामामा।
आमा यो सबभन्दा है के अरे यो बबाल ग्लु हुने भनेको यो मलाई भेगा क्विक लाग्छ है साथी हो। यसले त फेरि डेन्जरस हो त, यति पऱ्यो भने नि छालामा गयो छाला, उकालेरै छाडिदिन्छ त पुरै। अनि मैले चाहिँ केटा है बाइक चाहिँ आज स्टार्ट गरेकै छैन क्या, बल्ल हो। किन भन्दा आज अब क्रस फायर छ नि त, यो सानो क्रस फायर त्यसमै राइड हानेको कि मैले।
एकछिन त्यतिकै छोड्दै।
ल ल ल अहिले भेटौँला है साथीभाइ हो। ल साथी हो, अब आजको भ्लग पनि यतै इन्ड गरिदिन्छु म। अब किन भन्दा अब होइन मेरो काम पनि धेरै छ, कपडाहरू धुनु छ, सो त्यही भएर ल हाम्रो यहाँ भाइरल कपाल हुनुहुन्छ दर्शन, नमस्ते।
नमस्ते।
ल ल त्यही हो, म चाहिँ अब भ्लग यतै इन्ड गर्छु, नेक्स्ट भिडियोमा भेट्नेछु। त्यही हो, अब भिडियो कस्तो लाग्यो अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु भन्न चाहन्छु।
हामी फेरि आउँछौँ।
घुम्चे एन्ड सिक्सीलाई नि धेरै धेरै धन्यवाद छ।
यस यस यस
हाम्रोमा भ्यू चाहिँ आउँदैन।
ल त्यही हो, ल बाई, फेरि ह्यान्डसेक गरिदिइहालौँ ल, फेरि यहाँ अडियन्सहरूले फेरि ल्याङ हान्छ कि।
धन्यवादको कुरा। ल।
सो ल त्यही हो। ल साथी हो, म चाहिँ अहिले फेरि पनि आइसकेको छु एउटा कुरा भन्नुको लागि। सो के हो भन्दाखेरि चाहिँ भोलि म काठमाडौँ जाने भनेर मैले आज त्यत्रो कुरा गरेँ अनि सो अनि जानु नपर्ने भयो कि बहिनीको बाइक चाहिँ उतै उता सोरुमबाट चाहिँ यतै घरमा डाइरेक्ट डेलिभरी गरिदिनुहुन्छ अरे। सो त्यही हो, अनि अहिले चाहिँ मैले कपडा सपडा पुरै धोएर भइसक्यो, अनि यहाँ म्याडम सुकाउँदै हुनुहुन्छ। सो त्यही हो ल, अहिले रातिको कति 10 ट्याक्कै 10 बजिसकेको छ। अनि अब यति भन्दै अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ। सो है त्यही हो, अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। यति भन्दै ल भ्लगबाट बिदा लिन चाहन्छु। अनि त्यही हो, अब नेक्स्ट भिडियोमा भेट्छु। ल bye bye, have a sweet dream, good night है त, बाई बाई।